नमस्कार सबैजनामा। आज हाम्रो टपिक रहेको छ शपथ। हामीले देख्ने गर्छौँ जस्तै अब कुनै चुनावमा कसले जित्छ, कुनै चुनावमा कसले जित्छ हैन, प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ। अब उनीहरूले चाहिँ शपथ कसले कसको अगाडि लिन्छ भन्ने चाहिँ पटक पटक एक्जामहरूमा सोध्ने गर्छ। जस्तै एक नम्बरमा रहेको छ राष्ट्रपति। राष्ट्रपतिले चाहिँ हाम्रो नेपालको सन्दर्भमा चाहिँ प्रधान न्यायाधीश समक्ष चाहिँ शपथ लिनुपर्छ। त्यसपछि दुई नम्बरमा चाहिँ प्रधान न्यायाधीश कसको समक्ष चाहिँ शपथ लिने गर्छ भन्नुपर्दा राष्ट्रपति समक्ष दुई नम्बरमा देख्न सक्नुहुन्छ। त्यसपछि तेस्रोमा रहेको छ उपराष्ट्रपति। उपराष्ट्रपतिले पनि राष्ट्रपतिकै अगाडि तपाईँको शपथ लिनुपर्छ भन्ने बुझ्नुपर्छ। र चार नम्बरमा रहेको छ प्रधानमन्त्री। अब प्रधानमन्त्री पनि अब राष्ट्रपतिकै समक्ष चाहिँ हामीले शपथ लिएको देख्न सक्छौँ। त्यसपछि पाँचौँमा रहेको छ महान्यायाधिवक्ता। महान्यायाधिवक्ताले पनि राष्ट्रपतिकै समक्ष चाहिँ शपथ लिनुपर्छ। यहाँबाट हजुरहरूले देख्न सक्नुहुन्छ यी चारवटामा चाहिँ राष्ट्रपतिकै समक्ष चाहिँ शपथ लिएको चाहिँ हामीले देखेका छौँ। र छैटौँमा चाहिँ रहेको छ प्रदेश लोकसेवा आयोगको अध्यक्ष। प्रदेश लोकसेवा आयोगको अध्यक्षले चाहिँ प्रदेश प्रमुखको अगाडि शपथ लिनुपर्छ। र त्यसपछि सातौँमा रहेको छ मुख्य न्यायाधिवक्ता। मुख्य न्यायाधिवक्ताले चाहिँ प्रदेश प्रमुखको उपस्थितिमा उच्च अदालतको न्यायाधीशको अगाडि चाहिँ शपथ लिनुपर्छ। त्यति मात्र नभएर हजुरले 8 नम्बरमा चाहिँ देख्न सक्नुहुन्छ राज्य मन्त्री र सहायक मन्त्रीहरूले चाहिँ प्रधानमन्त्री समक्ष शपथ लिने गर्छन्। किन भन्दा जस्तै अब प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको अन्डरमा, प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ 25वटा मन्त्री चाहिँ गठन गर्ने हाम्रो नेपालको संविधानको व्यवस्था रहेको छ। त्यही भएर जुन सहायक मन्त्रीहरू, राज्य मन्त्रीहरू हुन्छन् उनीहरूले प्रधानमन्त्री समक्ष शपथ लिने गर्छन्। र नौमा रहेको छ सभामुख। सभामुख भनेको हामीले इङ्ग्लिसमा बुझ्ने गर्छौँ स्पिकर। स्पिकरले चाहिँ राष्ट्रपति समक्ष शपथ लिने व्यवस्था रहेको छ। त्यसपछि 10 नम्बरमा रहेको छ राष्ट्रिय सभाको अध्यक्ष। राष्ट्रिय सभाको अध्यक्षले चाहिँ राष्ट्रपति समक्ष शपथ लिने गर्छन्। त्यति मात्र नभएर अब प्रदेशतिर जाउँ होइन, प्रदेश प्रमुखले चाहिँ राष्ट्रपति समक्ष चाहिँ शपथ लिनुपर्छ। र 12 नम्बरमा चाहिँ मुख्यमन्त्री, मन्त्रीहरूले पनि प्रदेश प्रमुख समक्ष शपथ लिनुपर्छ। र 13औं नम्बरमा छ राज्य मन्त्री र सहायक मन्त्रीहरूले चाहिँ मुख्यमन्त्रीको समक्ष शपथ लिनुपर्छ। भन्न खोजेको तपाईँहरूले यहाँबाट के देख्न सक्नुहुन्छ भन्दाखेरि शपथको क्रम चाहिँ राष्ट्रपति पछि चाहिँ यो शपथको क्रमहरू चाहिँ अरू अरूमा चाहिँ डिस्ट्रिब्युट हुँदै गइरहेको छ। अरूहरूले चाहिँ यो शपथको अधिकारहरू पाइरहेका छन्। र त्यही भएर हाम्रो देशको चाहिँ जुन राष्ट्र अध्यक्ष हुन्छ होइन, देशको जुन मेन अध्यक्ष हुन्छ त्यो चाहिँ राष्ट्रपति नै हुन्। र राष्ट्रपतिको अगाडि नै मोस्टली जस्तै प्रधान न्यायाधीश, उपराष्ट्रपति, प्रधानमन्त्रीहरूको शपथ लिने हामीले देख्ने गर्छौँ। Thank you.